बनाउनु पर्दा हामी अगावै सचेत हुने समय आएको छ।
We have given the CD also.
त्यसैले गर्दा आज हामी थानामा आएर गोर्खा जनमुक्ति कालेबुङ जिल्ला समितिको पक्षबाट जुन कम्प्लेन गर्नु थियो त्यो गरेको छौँ।
फोटोमा फोटोमा देखाउनु।
अब यहाँ फेरि अशान्ति गर्ने त्यो गन्ध, त्यो षड्यन्त्रहरू हामी पाइरहेको छौँ, जुन कुरोको प्रमाण यो सिडीले दिन्छ। यो सिडी 22 तारिकको दिन पर्स्याङको जिडिएनएस हलमा जुन स्वर्गीय सुभाष घिसिङज्यूको जन्म जयन्ती पालनको अवसरमा जुन एउटा कार्यक्रम भएको थियो, सो कार्यक्रममा प्रताप चन्द्र अग्रवाल गोर्खा यो जीएनएलएफ पार्टीका एक वरिष्ठ सदस्य भनौँ, प्रताप चन्द्र अग्रवालले जुन किसिमको भड्काउ उहाँको भाषणमा मन्तव्यहरू पोखे, भाइलेन्स हिंसाको लागि आन्दोलन हो, हिंसाको लागि तयार हुनुपर्छ भन्ने जस्तो कुराहरू गरेर जुन भड्काउपूर्ण एउटा उहाँले आफ्नो भाषणमा कुराहरू राखे, त्यति मात्र नभएर वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अनि भाइस चेयरम्यान स्वयंलाई यहाँबाट लखेट्ने किसिमको जुन उहाँले यो कुराहरू राखे, यो यसै बोलेको हामी मान्दैनौँ। यहाँ ठुलो षड्यन्त्र फेरि पहाडमा गर्ने आज यो मन्तव्यले नै प्रमाण हुन्छ। त्यसले गर्दाखेरि हामी पहाडमा अशान्ति गर्ने पक्षमा छैनौँ र त्यही कुरोको लागि आज पुलिस प्रशासनलाई हामीले उहाँ जसले जे बोले यस्ता भड्काउ मन्तव्यहरू दिए सो विषयमा आज थानामा आएर हामीले कम्प्लेन यहाँ लिखित कम्प्लेन दिएको छौँ। र सबैलाई यस्ता कुराहरू नसुन्ने र आफ्नो आफ्नो क्षेत्रलाई चाहिँ शान्ति कायम राख्नको निम्ति भरपुर मद्दत गरिदिने, जसको निम्ति पुलिस प्रशासनले धरी हमेसा एउटा पहाडको यो शान्ति श्रृङ्खला कायम गर्नमा उहाँहरू लागि पर्नु भएको छ। र हामी यही कुराहरू लिएर आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति लगायत केन्द्र समितिका सदस्यहरूको एउटा टोली लिएर हामी यहाँ थानामा आएर आज पी•सी•अग्रवालको एगेन्स्टमा उहाँले जुन भड्काउ मन्तव्यहरू दिएर यो एउटा अशान्ति गर्ने माहौल एउटा सृजना गर्दैछ, त्यसको एगेन्स्टमा कम्प्लेन गर्न आज हामी यहाँ कालेबुङ थाना आयौँ।
तपाईँहरूको माग के छ?
माग चाँडोभन्दा चाँडो यो पी•सी•अग्रवालले उहाँले कुन किसिमले कसको कुन हिसाबमा कसको आडमा कुन ब्याकअप या कुन प्लानिङमा उहाँले यो मन्तव्य दिए, यो कुरा चाँडोभन्दा चाँडो उहाँले यो स्टेटमेन्ट फिर्ता लिएको हुनुपर्छ। किनभने पहाड अशान्ति हुनु हुँदैन। तलमाथि केही पनि यस पहाडमा घटना घट्छ या कुनै पनि कुरो फेरि अशान्तिको कुनै घटना घट्छ र दोहोरिन्छ भने प्रमाण हामीसँग छ। पी चन्द्र अग्रवाल, पी•सी•अग्रवाल यसको सोझै दोषी बन्नेछन्। साथसाथै जीएनएलएफ पार्टी यसको जिम्मेवार लिनु तयार बन्नुपर्नेछ।
गुरुआमा, तपाईँलाई के लाग्छ, एकातिर आफूलाई दिएको भोट गोरामुमोले सोझै फर्काउनु, त्यही दिन यस्तो बयान दिनुमा काहीँ कतै राजनीतिकरण भएको फिल गर्नुहुन्छ तपाईँहरू? के लाग्छ तपाईँलाई?
अब यसमा यो जुन चाहिँ अब तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो त्यो प्रश्न चाहिँ यो अहिले जुन चाहिँ पी•सी•अग्रवालले बोल्नु भएको छ त्योसँग चाहिँ मेल खान्छ खाँदैन त्यो विषयमा चाहिँ यसै नै मन्तव्य पोख्नु चाहिँ अलिकति समय लाग्ला। र जुन चाहिँ प्रकारले पी•सी•अग्रवाल यस्तो बुजुर्ग मान्छेले, वयोवृद्ध मान्छे, एडुकेटेड मान्छेले जुन चाहिँ प्रोभोकिङ स्पिच दिए, लालकोठीबाट चेयरम्यान भाइस चेयरम्यानलाई लखेट्नुपर्छ भन्ने जुन चाहिँ प्रोभोकिङ स्पिच दिए, त्यसलाई चाहिँ म एउटा गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको जीएसको हैसियतमा पनि यसलाई चाहिँ म घोर भर्सना गर्छु। उहाँलाई म यही अपिल गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो उहाँले आफ्नो बयान चाहिँ फिर्ता लिइजाओस्। साथसाथै म सबै समग्र जनतालाई पनि यही अपिल गर्न चाहन्छु, यस्तो भड्काउपूर्ण भाषणलाई सबैले नै घोर विरोध गर्नुपर्छ। किन भन्दा पहाडमा भर्खरै 104 दिन पछाडि जुन चाहिँ एउटा शान्ति श्रृङ्खला स्थापित भएको छ, यो शान्ति श्रृङ्खलाले चाहिँ सबैले नै कायम गरेर राख्नु प्रत्येक नागरिक, प्रत्येक नेतृत्व लगायत प्रत्येक पार्टीको यो एउटा जिम्मेवार म सम्झन्छु। साथसाथै म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ पहाडको शान्ति श्रृङ्खला छ, यो शान्ति श्रृङ्खलालाई बचाइराख्नको निम्ति यस्तो प्रोभोकेटिभ स्पिच आइन्दा कुनै पार्टीले कुनै नेतृत्वले पनि नदियोस् भन्ने अपेक्षा हामी राख्न चाहन्छौँ।
तपाईँहरूले यो फिर्ता दिनुपर्ने कुरा कुनै अल्टिमेट राख्नु भएको छ कि?
जस्तै हामीले के राखेका छौँ भन्दा आज पेपरबाट हामीले चाल पायौँ, दार्जिलिङले 8 दिनमा भनेको छ भने हामी पनि कालिम्पोङवासीले पनि 8 दिनभित्रमा चाहिँ पी•सी•अग्रवालले आफ्नो बयानलाई चाहिँ सहिँदै उहाँले चाहिँ फिर्ता लिइदिएर चाहिँ शान्ति श्रृङ्खला जुन चाहिँ छ पहाडमा, त्यसलाई चाहिँ उहाँले पनि एउटा जिम्मेवार गार्जियनको हिसाबमा चाहिँ यसमा चाहिँ उहाँले पनि समर्थन दिन पर्छ भन्ने म मन्तव्य राख्छु। साथसाथै पहाडमा जुन चाहिँ खेदाउने, लखेट्ने, कुट्ने, काट्ने जुन चाहिँ राजनीतिकरण 86को बेलामा भएको थियो, त्यो सबैलाई चाहिँ हामीले अब दोहोऱ्याउनु हुँदैन। अब पहाडमा स्वच्छ राजनीति हुनुपर्छ, प्रेम भावले सबैले आफ्नो राजनीति गर्न पाउनुपर्छ भन्ने जुन चाहिँ एउटा परिवर्तनको सन्देश छ, यो परिवर्तनको सन्देशलाई हामी गोर्खा जनमुक्ति मोर्चाले यसलाई समर्थन गरेर पी•सी•अग्रवाललाई अन्तमा पनि म यो भन्न चाहन्छु, एक हप्ताभित्रमा उहाँले जुन चाहिँ भड्काउपूर्ण भाषण दिनुभएको छ खरसाङको जिडिएनएस हलमा, त्यसलाई चाहिँ स्वेच्छाले फिर्ता लिइदिएर चाहिँ शान्ति श्रृङ्खला चाहिँ अझ नै बरकरार राखिदिनुमा उहाँले अहम भूमिका निभाइदिनुहोस् भनेर म यहाँबाट उहाँलाई।
अहिले घरि है गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एकजना वरिष्ठ नेता जसले आफैलाई 84देखि राजनीति गरेको भनेर भन्नुहुँदै थियो है, उहाँले स्वर्गीय सुभाष घिसिङको 86औं जन्म जयन्ती पालन गर्दै त्यो अवसरमा एउटा कार्यक्रममा एकदम भड्काउपूर्ण भाषण दिएको छ। त्यसको गोर्खा जनमुक्ति युवा मोर्चा घोर भर्त्सना गर्दछ, विरोध गर्दछ। पहाडमा अहिले शान्ति फर्केर आएको छ, बिस्तारै पहाड विकासतिर अग्रसर छ र यो समयमा उहाँले यसरी भड्काउपूर्ण भाषण दिएर आफ्नै भाइ भाइमा लडाउने प्रयास जुन चाहिँ गर्दैछ यो तुरन्त बन्द गरिनुपर्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट जुन पहाडमा फेरि अशान्ति सृजना गर्ने कोसिस हुँदैछ यो एकदम तुरन्त बन्द हुनुपर्छ भन्ने हामी माग गर्छौँ। सँगसँगै पी•सी•अग्रवाल उहाँले हाम्रो पहाडमा जुन शान्ति फर्काइल्याउने दुई नेताहरू छन्, विनय तामाङ अनि अनित थापालाई लालकोटीबाट खेदाउनुपर्छ भनेर जुन खालके धम्कीपूर्ण वक्तव्य दिनुभयो यो एकदमै निन्दनीय हो। पहाडमा अब फेरि खेद्ने, लखेट्ने, मार्ने, झगडा गर्ने राजनीति हुनु हुँदैन भन्ने हामी चाहन्छौँ। किनभने यो 86को दशकदेखि नै पहाडबाट विपक्षी पार्टीहरूलाई अथवा प्रतिपक्षी पार्टीहरूलाई खेद्ने खालके संस्कार सुरु भएको छ, यसको अन्त हुनुपर्छ। यो संस्कार यसरी एकपछि अर्कोलाई खेद्ने, एकपछि अर्कोलाई हत्या गर्ने यो खालके राजनैतिक कुसंस्कारको हामी अन्त गर्न चाहन्छौँ। यो गोर्खा जनमुक्ति मोर्चा रिफर्म गोर्खा जनमुक्ति मोर्चा हो। हामी शत्रुविहीन राजनीति गर्छौँ भनेर भनिरहेका छौँ। हामी शत्रुविहीन राजनीति गर्छौँ। विपक्ष प्रतिपक्षी पार्टीहरूमा विचारको मतभेद हुनै सक्छ, तर विचारको मतभेद वैचारिक रूपले नै त्यसलाई प्रतिक्रिया गर्दा मिल्छ। तर अहिले आएर जस्तो प्रकारले पहाडको मान्छेलाई उक्साएर, आफ्नो पार्टीको कार्यकर्तालाई उक्साएर जाइ लाग्नुपर्छ भन्ने जुन खालको वक्तव्य दिँदैछ यो घोर निन्दनीय हो। र हामी प्रशासनलाई पनि यसरी वक्तव्य दिएर पहाडको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने र भाइ भाइमा लडाउने जुन षड्यन्त्र गर्दैछ यस्तो व्यक्तिहरूमाथि नजर राख्नुपर्छ र उहाँहरूलाई उचित कारवाही गर्नुपर्छ भन्ने प्रशासनसँग पनि हामी माग गर्न चाहन्छौँ।
गोरामुमोको मिटिङमा है, गोरामुमो सुभाष घिसिङको जुन जन्म जयन्तीमा जुन प्रकारले पी•सी•अग्रवालले हाम्रो गोर्खा जनमुक्ति अध्यक्ष विनय तामाङज्यू अनि उपाध्यक्ष हाम्रो अनित थापाज्यूलाई जुन प्रकारले पहाडबाट खेद्नुपर्छ भन्ने जुन प्रकार उहाँको मुखबाट निक्ल्यो, त्यस कारणले उहाँलाई चाहिँ हामी एकदमै कालिम्पोङ नारी मोर्चाबाट एकदम हामी एकदम घोर विरोध गर्छौँ। जसमा कि आज हाम्रो पहाडमा एकदम शान्ति अहिले विकासको जुन मूल फुटेको छ र अहिले विनय तामाङज्यू अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा र अनित थापाज्यूले जुन प्रकारले हामीलाई अहिले गाउँ पहाडमा शान्ति ल्याएको छ, त्यसमा अहिले जुन अशान्ति बनाउने प्रयास गरिरहेको छ गोरामुमोले, त्यसको लागि चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। नारी मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटी।
एउटा हुने खालको वक्तव्य दिएर एउटा आज यहाँनिर एउटा त्रासित जुन अहिले यहाँ शैक्षिक संस्थाहरू है र यहाँ अहिले यहाँ तपाईँले देखिरहनु भएको छ पहाडमा अहिले यहाँनिर के भन्छ यो पर्यटकहरू एकदमै राम्रो तरिकाले फर्स्ट गइरहेको छ। यस्तो बेलामा यो खालको वक्तव्य यति बेला आउनुमा आज एकदमै यो दुर्भाग्यपूर्ण हो। र हामी भन्छौँ कि गोरामुमोको नेतालाई हामी यो भन्न चाहन्छौँ कि यो जुन यो स्थितिमा यो एउटा पहाडको जुन अहिले जुन।